आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यति बेला म यो भिडियो दक्षिण कोरियाबाट प्रस्तुत गरिरहेको छु। कस्तो लाग्छ प्रतिक्रिया लेख्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, यो कम्पनी एउटा फ्लाम हो, छड बेन्डिङ र कटिङ गर्ने कम्पनी हो। आज चाहिँ मेरो काम सके पश्चात यहाँ दुईजना साथीहरूको ओभरटाइम चलिरहेको छ। उहाँहरूको चाहिँ सानो भिडियो म तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्छ कमेन्ट चाहिँ लेख्न नबिर्सिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो छडहरूलाई बेन्डिङ गर्ने कम्पनी हो। यतिखेर रातिको 6 बजिसकेको छ। मेरो चाहिँ काम सकियो, साथीहरूको आज ओभरटाइम छ, त्यसैले चाहिँ मैले आज यो भिडियो बनाउने कोसिस गरेको छु। कस्तो लाग्छ कमेन्ट लेख्नुहोला। यस्तो किसिमको छडहरू चाहिँ यहाँ बेन्डिङ गर्ने, कटिङ पनि हुन्छ, बेन्डिङ गर्नुपर्छ छडहरू हो यो। उहाँ त्यो दुईटा गोलो व्हिल जस्तो देखिएको छ। त्यो त्यहाँ साथीहरू काम गर्दै हुनुहुन्छ। यो घुमिराखेको छ। यो रोल आउँछ छडको, यसबाट चाहिँ उता मेसिनमा हालेर अर्डर अनुसारको साइज बेन्डिङ गर्नुपर्ने हुन्छ। साथीहरूले गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउने थिएँ। कमेन्ट लेख्न नबिर्सिनु होला है त, कस्तो लाग्छ। एरिया पनि ठिकै छ, म थोरै एरिया देखाउन चाहेँ। यसरी छडहरू राखेको छ। साँझ परिसकेको हुनाले भिडियो कस्तो छ। छडहरू यसरी बेन्डिङ गरेर कटिङ गरेर पठाउन रेडी गरेर राखेको सामानहरू हो। यो सामानहरू सबै पठाउन रेडी गरेको सामान हो है यो साथीहरू। यो सोचे जस्तो सहज छैन, कोरिया धेरै मेहनत गर्नुपर्छ। यो कन्टेनर देखिएको छ नि, कन्टेनर हो, यहाँ हामीहरू बस्ने ठाउँ हो यो। हामीसँग यहाँ अरू 10 जना चाइनिज आजसीहरू पनि हुनुहुन्छ, अङ्कलहरू पनि हुनुहुन्छ, सँगै काम गर्नु। यहाँ बस्ने ठाउँ हो यो भने साइडमा यो पनि हामीले पठाउन रेडी गरेको सामान हो। म अब तपाईँहरूलाई मेरो साथीहरूले गरिराखेको काम देखाउँछु है त। यहाँ पनि छ पठाउन, यी तयार भइसकेका सामानहरू हुन्, फेरि तयार गरेर राखेको छ। गरिराख्नु भएको साथीहरू, म देखाउँछु है त। यत्तिकै त्यसरी गर्ने कम्पनी हो, मेसिनहरू छ, म तपाईँहरूलाई देखाउँछु। दुईजना उतानिर काम गर्दै हुनुहुन्छ। हल्ला छ, आवाज नसुनिन सक्छ। मेसिनबाट आइराखेको हुन्छ, यसलाई यहाँ प्याक गरेर पठाउने हो पनि।
माथि पुग्नु भयो यार।
धेरै हुन्छ यो त।
ठुलो
अर्कोमा राख्नु पर्थ्यो नि त अनि।
ठुलो हाल्नु पर्छ।
त्यसमा धेरै हुन्छ।
यो त राखेको नि भएन, पल्टेला।
त्यसलाई अनि यो यसमा हुँदैन, यो धेरै हुन्छ जस्तो लाग्यो मलाई। यो कति पुग्यो?
8 बजी भयो, 8 त बज्यो।
यो त बलियो त बलियो छ, पल्टिनु त पल्टिन्न हो, तर यहाँ राख्ने ठाउँ कम हुन्छ कि। त्यो बलियो छ, यो त पल्टिन्न यसमा।
यस्तो व्हिल हुन्छ, यो सबै व्हिलहरू यही मेसिनमा हाल्ने हो।
यसरी यहाँ व्हिललाई लोड गरेर यहाँबाट उतापट्टि यो मेसिनमा लोड गर्नुपर्छ। त्यसपछि यसरी मेसिनमा छिराएपछि यसरी यहाँबाट टाइप गरेर अर्डर हामी टाइप गर्छौँ। यसलाई यसरी चेक गर्नुपर्छ। यसरी प्याकिङ गर्नुपर्छ। प्याकिङ गरेर पठाइदिन्छ। त्यसपछि अर्को मेसिनहरू छ, त्यो मेसिन चाहिँ यो बेन्डिङ गर्छ कलर। त्यो मेसिनलाई चाहिँ यसरी चाहिँ यसरी चाहिँ कोरियामा मासिक 2 लाख कमाइन्छ। साथीहरू, मेहनत चाहिँ गर्नुपर्छ, पैसा चाहिँ राम्रो है त। के कोही पनि कोरिया आउने योजना बनाउनु भएको छ भने धेरै मेहनत गर्ने एउटा मानसिकता बोकेर आउनुहोला, पक्कै पनि राम्रो हुनेछ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट पनि लेख्न नबिर्सिनु होला। अहिलेलाई यति भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। हाम्रो कम्पनी है त साथीहरू। Okay, bye.